सर्वप्रथम सम्पूर्ण कालिम्पोङका मिडियाका भाइहरू बहिनीहरू, साथै दार्जिलिङबाट आउनुभएका मिडियाका भाइहरू, तपाईहरूलाई धैर्य राखेर तेस्रो अध्याय के हो भन्नेमा पर्खिरहेका सम्पूर्ण पहाडका, तराईका, डुवर्सका अनि समूचा भारतवर्ष छरिएर बसेको गोर्खाहरूप्रति पनि म आभार प्रकट गर्न चाहन्छु। र विशेष गरेर घटनाक्रम धेरै बदलिँदै जाँदैछ। हामी पहाडको सन्तानहरू हौँ। आज मैले पहाडको मात्रै कुरा गर्दाखेरि अलिक उचित नहोला, तथापि तराई डुवर्स र समूचा भारतवर्षभरि छरिएको गोर्खा पनि हेर्नु पऱ्यो। अनि पहाड तराई र डुवर्सको समूचा जनता, सम्पूर्ण जनता, आम नागरिक जसमा सबै सम्प्रदायकाहरू छन्। आज पहाडमा कोही मात्रै तपाईँहरूलाई स्थिति हेऱ्यो भने, तराई र डुवर्सको मात्रै स्थिति हेऱ्यो भने धेरै यस्ता समस्याहरू छन्। हामी समस्याले ग्रसित नागरिकहरू हौँ अनि ती समस्याहरू दुई फाँटमा बाँटिएको छ। एक फाँट जसको समाधान हामीले राज्य सरकारसँग मिलेर काम गर्नुपर्छ र त्यहाँबाट समस्याको समाधान खोजी निकाल्नुपर्छ। एउटा समस्या, यस्ता समस्याहरू पनि छन् जसको राज्य सरकार होइन केन्द्र सरकारबाट निकालेर ल्याउनु पनि छ। त्यसले गर्दा यी दुईवटा समस्यालाई वर्गीकरण गरेर, क्याटेगोराइज गरेर अलग अलग राखे तापनि गणतान्त्रिक प्रणालीमा, डेमोक्रेटिक फ्याब्रिकमा स्टेट र सेन्ट्रलको रिलेसन त्यहाँ उद्घृत गरिएको छ भारतको संविधानमा। त्यसलाई पनि सिरोपर राख्दै, त्यसलाई पनि मध्यनजर राख्दै यी समस्याहरू जुन राज्य सरकारसँग सम्बन्धित विषय र केन्द्र सरकारसँग सम्बन्धित विषय, यी विषयहरूलाई हामी अगाडि बढाएर लानेछौँ अनि जनताको जुन सोच र विचारलाई हामी सिरोपर गरेर आउँदो दिनहरूमा तेस्रो अध्यायले जुन वैचारिक क्रान्ति ल्याउँदैछ त्यसलाई राजनैतिक रङ, राजनैतिक रूप, राजनैतिक मञ्च दिएर हामी काम गर्नेछौँ।
जुन चाहिँ अध्यायपट्टि तपाईँ लाग्नु भइरहेको छ है, नयाँ अध्याय, तपाईँसँग पहिलो र दोस्रो अध्याय हुँदा हुँदै तेस्रो अध्याय किन रोज्नुभयो? कि दुई हुनसक्छ तपाईँले पहिलो र दोस्रोमा असफलता भएको महसुस गर्नुभयो, अनि यो बताइदिनुहोस्। अनि यो तपाईँको तेस्रो अध्याय जो छ, यो तेस्रो अध्यायले सम्पूर्ण पहाडको जनताले त्यो पहिलो र दोस्रो भन्दा के फरक पाउँछ अनि के सुविधा पाउन सक्छ, तपाईँबाट के अपेक्षा राख्न सक्छ, यो पनि बताइदिनुहोस् न।
होइन, हेर्नुहोस्, पहिलो अध्यायमा म एउटा सिपाहीको हैसियतले जेले पार्टीमा थिएँ, कुनै शीर्ष नेतृत्वमा या त्यस्तो उच्च पदस्थ एउटा पदमा पनि थिइनँ। र दोस्रो अध्यायमा एउटा सिपाहीको हैसियतले गरे पनि म थिएँ। 2017देखि अलिकति मेरो काँधमा अझै जिम्मेवारी ज्यादा आयो। र तेस्रो अध्यायमा जुन भयो त्यो दुईवटा अध्यायले नगरेको काम भनेको कुरा होइन, तर यति आजसम्म हामीले यतिका सम्म आफ्नो हक र अधिकारको निम्ति हामीले हाम्रो सन्तानहरू धेरै गुमाए पठायौँ, हामीले धेरै त वडा नष्ट भइसक्यो। तर अब हामीले हाम्रो सन्तानलाई नगुमाइकन, हामीले कष्ट नभोगिकन त्यो समस्यालाई कसरी समाधान गर्नुपर्ने त्यो निकाय खोज्नको निम्ति नै यो तेस्रो अध्याय तयारी भएको।
के के सुविधा पाउन सक्छ यो पनि बताउनुहोस् न।
निम्ति नयाँ पार्टी गठनको निम्ति अनित थापा भाइ अनि उहाँको सम्पूर्ण टोलीलाई म हार्दिक शुभेच्छा शुभकामना अनि तेस्रो अध्यायको सम्पूर्ण टोलीको तर्फबाट पनि हामी उहाँलाई शुभेच्छा शुभकामना टक्राउन चाहन्छु। र साथसाथै हामी आशा साँच्छौँ भ्रष्टाचार रहित निस्वार्थ रूपमा 9 तारिक नवगठित नयाँ पार्टीले पहाडको आम नागरिक, तराई डुवर्सको आम नागरिक लगायत भारतवर्ष भरि छरिएर बसेका गोर्खाहरूको निम्ति उहाँले न्याय दिनुमा कुनै कसर छोड्दैन भन्ने आशा साँचेको छु। तर पार्टी खोल्दै दोकान खोल्दै बन्द भएको चाहिँ हेर्न नपाउँ। पान दोकान खोलिन्छ, फेरि पानको दोकान बन्द पनि हुन्छ, यस्ताहरू पनि देखेका छौँ। यस्तो घटना चाहिँ नहोस्, उहाँलाई शुभेच्छा शुभकामना। धेरैजनाले त्यहाँ नयाँ समीकरण पनि भन्दैछ, आज बिहान मात्रै त देख्दाखेरि डक्टरहरू पनि आउँदैछ, खेलाडीहरू पनि आउँदैछ, बुद्धिजीवी पनि आउँदैछ, को पनि आउँदैछ। अब डक्टरहरू प्राइभेट नर्सिङ होममा काम गर्छ भने त हामीलाई भन्नु केही पनि छैन, तर गभर्मेन्ट डक्टरहरूले चाहिँ पोलिटिक्स गर्नु पाउँदैन, त्यो चाहिँ हामीलाई थाहा छ। टिचरहरूले मात्रै पाउँछ है। अब खेलाडीहरू पनि खेलाडीमा मात्रै हो भने त ठिकै हो, तर अब फेरि खेलाडीहरू पनि कहीँ न कहीँ फेरि कुनै गभर्मेन्टको व्यवसायमा छ भने त फेरि त्यस पनि रिजाइन गर्नु पर्यो है। अब साहित्यकारहरूमा त हामीलाई भन्नु सक्दैन हामी कस्तो खालको आउँदैछ उहाँहरूको। र त्यसले गर्दाखेरि यदि उच्च विचारको बौद्धिक जमात त्यहाँ छ भने त्यसलाई शुभ सङ्केतै मान्नुपर्छ। तर अब देखावटीको लागि मात्रै हो भने चाहिँ अब शुभ सङ्केत होइन, उहाँहरूको लागि अशुभ पनि हुनसक्छ। षड्यन्त्र म माथि जनवरी महिना 2019 देखि सुरु भएको हो, जो भित्री रूपमा थियो। पछि यो रूप ठुलो बदलिँदै पनि आयो अनि ठुलो परिवर्तन पनि आयो, त्यसले ठुलो रूप पनि लिँदै आयो। तर घरको बाउ भएको कारणले गर्दाखेरि मैले यसलाई यथेष्ट मात्रामा दबाउने कोसिस गरेँ, सहने कोसिस पनि गरेँ। तर जब एउटा रूप यस्तो पनि आयो कि जब भित्री शक्तिले मलाई षड्यन्त्र गर्दा गर्दा पनि बाहिरी शक्ति ज्यादा हाबी हुँदाखेरि यसै त मैले जनवरी 2021 नै राजीनामा दिने स्थिति आइसकेको थियो, तर सम्मुख एउटा विधानसभाको चुनाव भएकोले गर्दाखेरि यो चुनावसम्म चाहिँ मैले टारेर लानुपर्छ भनेर यो पर्खेँ। अनि तपाईँहरूलाई म स्मरण दिलाउन चाहन्छु, स्मरण मेरो प्रत्येक आजको पनि तपाईँहरूले जुन पत्रकार भेला भइरहेको छ, एक घन्टाको बोलीमा सायद 10-15 मिनटको बोली अवश्य नै सङ्केतात्मक पनि हुनसक्छ, त्यो विश्लेषण संश्लेषण गर्नुपर्छ। 21 तारिक मार्च 2021 को दिन जब मङ्पुको खेल मैदानबाट 3 जना प्रार्थीहरूको नाम मैले जब घोषणा गरेँ, 11 मिनटको मेरो वक्तव्य थियो। त्यसमा तपाईँहरूले के गर्यो, बङ्गला गीतमा नाच्छ कि नेपाली गीतमा नाच्छ कि हिन्दी गीतमा नाच्छ, त्यसमा ज्यादा तपाईँहरूले आफ्नो प्रचार र प्रसार गर्नु पऱ्यो। तर एउटा लाइन यस्तो पनि थियो त्यहाँ, त्यसलाई कसैले बुझिदिएन। अनि म तपाईँहरू पनि कतिजना थियो मेरो अन्तर्वार्ता लिनुको लागि, त्यति उठ्नु भएको थियो, तपाईँहरू बस्नु भएको थियो स्टेजमा। त्यससम्म म घटना भन्छु। अब के भने त्यति बेला मैले एउटा भनेको थिएँ, आज म जुन अवस्थामा छु, स्पिचमा मेरो त्यो थियो, मेरो वक्तव्यमा त्यो अवस्था चाहिँ महाभारतमा कुरुक्षेत्रको मैदानमा भीष्म पितामह सरह छु, न मेरो जीवन छ न मेरो मृत्यु नै छ, म काँडै काँडामा सुतिरहेको छु भनेको थिएँ। यसले नै पर्याप्त मात्रामा षड्यन्त्रको मैले तपाईँहरूलाई एउटा सङ्केत दिइसकेको थिएँ। सबै त्यहाँ गाडीमा चढेर गयो, तर म स्टेजबाट उनीहरूलाई मैले अन्तिम विदाई गरिदिएको थिएँ, हेरि नै रहेँ। सबै लिडरहरू पनि गाडीमा चढिसकेको, डाँडा काटिन्जेलसम्म पनि मैले पत्रकार भाइहरूलाई मैले उत्तर दिनँ, मेरो यति चाहिँ भनेको थिएँ, मेरो जोखाना हेर्दाखेरि सबैलाई बिदा आँखाले देखिन्जेल क्यालकुलेट पनि गर्ने, तर त्यो भयो, त्यो घटना थियो, त्यो भयो। अब यस्ता धेरै घटनाहरू जन्मिँदै आउँछ जो षड्यन्त्रको तपाईँले थाहा पाउनु। मैले सिम्प्याथी बटुलेको होइन, हेर्नुहोस् म भन्दैछु सिम्प्याथी बटुल्ने भए भए 2019 को जनवरीदेखि माघे सङ्क्रान्तिको दिनदेखि 2019 को माघे सङ्क्रान्ति दिनदेखि बिजनबारीबाट उत्पन्न भएको षड्यन्त्र पहिलो झिल्कादेखि 2021 को 14 तारिक जुलाई 14 तारिकको अन्तिमसम्मको म भन्ने थिएँ। म त्यसो भन्यो भने मैले अस्ति पनि भने एकता कपुरको सिरियल जस्तो हुन्छ त्यो, त्यसले गर्दाखेरि सुन्नुहोस् सिम्प्याथी। आज म तपाईँलाई भन्छु, तपाईँको माध्यमबाट म सिम्प्याथी खोज्नु पनि आएको होइन, यति हो मेरो राजनीति। यहाँसम्म पनि भएको छ कि सेन्ट्रल इन्टेलिजेन्सलाई र स्टेट इन्टेलिजेन्सलाई अनित थापाको समूहले अब बिनय तामाङको राजनीति हुँदैन भन्ने पनि आएको छ। मैले तपाईँहरूको माध्यमबाट खुफिया विभागलाई, इन्टेलिजेन्सलाई म भन्न चाहन्छु, मेरो यात्रा राजनीतिक यात्रा रहन्छ नै, कहीँनिर विश्राम लिएको पनि छैन, हामी म सुस्त गतिमा पनि छैन। त्यसले गर्दाखेरि म राजनीति गर्छु गर्छु, त्यो यो चाहिँ तपाईँहरूलाई बताइदिएको। अर्को कुरो सहानुभूतिको हेर्नुहोस्, सहानुभूति मैले लिएको छुइनँ। हेर्नुहोस्, सहानुभूति गर्नुको लागि ड्रामाबाज पनि गरेको छुइनँ।
त्यसले गर्दाखेरि हामीलाई सहानुभूति पनि चाहिएन, हामीलाई काम गर्ने एउटा प्लेटफर्म चाहिएको छ, हामी त्यो निर्माण गर्दैछौँ, त्यो बनाउँदैछौँ। तपाईँलाई म भन्न चाहन्छु, केन्द्र सरकारले पनि अलग राज्य भनेर कहाँनिर चाहिँ वार्ता बोलाएको छ, त्यो तपाईँले मलाई देखाउनुहोस्। आजसम्म हामीले यत्रो वर्ष यत्रो समयसम्म आफ्नो सन्तानलाई गुमाएर पनि हामीले अलग राज्य गोर्खाल्यान्ड पाएको छैनौँ। आज मानसिकता, राजनैतिक मानसिकता दिल्लीको के छ, भारतको राजनैतिक मानसिकता गोर्खाप्रति के छ, त्यो त बुझ्न आवश्यक छ। र आज हेर्नुहोस्, म एउटा कुरा भन्नु, राजनीतिक इच्छा शक्ति हुनुपर्छ भन्ने चाहिँ हाम्रो हो। आज कुनै प्रकारको त्रिपक्षीय वार्ता नबोलाइकन, कसैलाई नसोधिकन लद्दाख र लेहलाई केन्द्रशासित प्रदेश बनाउँछ भने, जम्मूलाई अलग्गै एउटा पार्ट बनाउँछ भने, काश्मीरलाई अलग्गै गर्छ भने उनीहरूलाई सोधेन त्यहाँ। तर यहाँनिर यस्तो खालको विडम्बना यहाँ के छ, या के अरे त्रिपक्षीय वार्ता जिटिएको लागि पनि 11पल्ट जिटिए के अरे त्रिपक्षीय वार्ता भएर जिटिए जन्मे, गोर्खाल्यान्ड जन्मेन भाइ। त्यसले गर्दाखेरि आज डिप्लोमेटिकली, कूटनैतिक तरिकाले, बौद्धिकको चतुराईमा, अब बुद्धिको चतुराईमा हामीले काम गरेर हामीले आफ्नो यो समस्याको समाधानको निकायहरू खोजी निकाल्नुपर्छ, यति नै हो। अनि भगवान इन्द्र तत्पश्चात भनेको थिए कि कसैले पनि आफ्नो सिंहासन लिन्छ भने आफ्नै खुनलाई पनि त्यो सिंहासन नदिनु भनेर चाहिँ पुराणमै लेखिएको छ। मैले त्यो प्रवचन सुन्दा सुन्दै पनि लालकोटीको सिंहासन चाहिँ मैले आफ्नो खुन त होइन, पराई खुनलाई पनि आफ्नो भाइ सम्झेर दिएको थिएँ, तर त्यसको गलत दुरुपयोग म माथि नै भयो। त्यसले गर्दाखेरि चाहिँ म राज सत्ताको भोगी होइन, यदि भोगी हुँदो हो फेरि म लड्थेँ। मैले यहाँसम्म पनि घोषणा गरेको थिएँ, म अब चुनावको राजनीतिमा जाँदिनँ भनेर भने यतिका हुँदा हुँदा पनि, मैदान खुला हुँदा हुँदा पनि षड्यन्त्रको सीमा मनाएर जाँदाखेरि आज मैले यो निर्णय लिन परेको। त्यो जुन चाहे नेपाली भाषाको आन्दोलन होस्, चाहे 86को अलग राज्य गोर्खाल्यान्डको आन्दोलन होस् या 2007को गोर्खाल्यान्डको आन्दोलन होस्, तराई र डुवर्सलाई एउटा हतियारको रूपमा मात्रै लिइरहेको छ। जति बेला 86को आन्दोलनमा पनि जब सम्झौता भयो, दार्जिलिङ गोर्खा हिल काउन्सिल भयो, त्यति बेला पनि सिलगढी र तराई डुवर्स छुट्टिएर गयो। 2007मा पनि जब आन्दोलन भयो, उहाँहरू आन्दोलनमा होमिए, यहाँसम्म कि शहीद पनि भएको छ त्यस समय, 86मा पनि शहीद भयो, अनि 2007को आन्दोलनमा पनि शहीद भयो, तर त्यसमा पनि उहाँहरूलाई छुटेर गयो। अन्याय भएको छ। मैले अस्ति चाल्सामा गएर पनि यो भने अन्याय भएको छ भनेर, अनि मैले वीरपाडामा गएर पनि भने अन्याय भएको छ। अब न्याय दिलाउनुको निम्ति हामीले एउटा मार्ग बनाउनुपर्छ, सुयोग मार्ग बनाउनुपर्छ, त्यसमा तपाईँहरू पनि सम्मिलित हुनुहोस्, तर विचार चाहिँ अलिकति फराकिलो हुनुपर्छ भन्ने हेतुले उहाँलाई आह्वान गरेको लागि अहिले दिनैपछि उहाँहरू अघि पनि म बस्दै बस्दाखेरि डुवर्सबाट फेरि मलाई बोलावट भएको छ, 4-5वटा जग्गामा छ, हामी जाँदैछौँ र हामी एउटा प्लेटफर्म बनाएर अबको जुन चाहिँ पनि व्यवस्था होस् या जुन पनि हामीले समस्याको समाधान गर्छौँ, तराई र डुवर्सलाई लिएर नै गर्छौँ भन्ने चाहिँ तपाईँहरूलाई आजको प्रेस वार्तामा किटान गरेर भन्न सक्छौँ। भ्रस्टाचार पटक्कै भएन भन्दिनँ, भ्रस्टाचार प्रचुर मात्रामा भएको छ, प्रचुर, एउटा होइन, दुईवटा होइन, तिनवटा होइन, प्रचुर। म तपाईँहरूको माध्यमबाट भन्न चाहन्छु, राज्य सरकारले चाँडोभन्दा चाँडो यो भ्रस्टाचार विरुद्धमा भ्रस्टाचारको लिएर एउटा कमिटी गठन गरेर यसको दुधको दुध पानीको पानी निकाल्नुपर्छ। अनि 18 महिना म चेयरम्यान भएर बस्दाखेरि त्यो कार्यकालमा पनि यदि भ्रस्टाचार भएको छ भने त्यो पनि खोजी निकाल्नुपर्छ। तत्पश्चात अनित थापा भाइ बसेको कार्यकालमा पनि निकाल्नुपर्छ, त्योभन्दा अगाडिको पनि निकाल्नुपर्छ। त्यो त भयो जितेको मात्रै, त्यो चाहिँ भयो जितेको मात्रै। यहाँनिर केन्द्र सरकारको कतिवटा परियोजनाहरू चलिरहेको छ। केन्द्र सरकारको परियोजनाबाट पनि भारी मात्रामा पैसा उठाएको प्रशस्त मात्रामा आरोपहरू आइरहेको छ।
त्यसमा पनि जाँच भएको हुनुपर्छ। हाइवेमा त्यसै रिभल्भर पड्केन, टिस्टामा त्यसै रिभल्भर पड्केन, मल्लीमा त्यसै रिभल्भर पड्केन, त्यो रेलवेलाई पड्काएको हो। अनि भन्न ठानेको हामी पनि बिहारमा जस्तै पड्काउन सक्छौँ यदि हामीले भनेको मुह मागी रकम पाएन भने। अनि प्राइभेट सेक्टरको पनि कतिवटा यहाँ प्रोजेक्टहरू छ, यी कुराहरूमा पनि धेरैवटा भ्रष्टाचारै भन्छ त्यसलाई, त्यो पनि भएको।